परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त पोखरामा रहनुहुने प्रकाश सर हजुर, सुशीला म्याम हजुरलाई पनि यहीँदेखि सुसम्मान व्यक्त गर्न चाहन्छु। यसै मैपी शाखाका चारैजना सर म्याम हजुरलाई पनि एकै मुष्टमा सम्मान गर्न चाहन्छु। त मेरो गवाही भन्नुपर्दा म सांसारिकमा हुँदा मलाई छोप्ने काम्ने व्यथा थियो, त म एससी दिन नसक्ने अवस्थामा थियो। 2 वर्ष जति मलाई त्यस्तो व्यथाले पेलेको थियो। धामी झाँक्रीमा कति गएँ, कति पैसा खर्च गरेँ, 5500को त बुट्टी नै बाँधेर बसेँ, तर पनि मलाई केही भएन। सोमबार र बिहिबार मैले माछा मासु दुध दही सबै बारेर बस्नु पर्थ्यो, उत लसुन सहित। तर अहिले परमेश्वरको राज्यमा आएपछि जबदेखि म परमेश्वरको सन्तान भएँ त्यसपछि मलाई यो माछा मासु केही बार्न नि पर्दैन। अहिलेसम्म छोप्ने काम्ने व्यथाले छोएको पनि छैन। सांसारिकमा हुँदाखेरि म स्कुलमा पढ्न जाँदाखेरि सर म्यामहरू डराउनुहुन्थ्यो कि अब ला अब फेरि यो गीतालाई पनि यस्तो हुने भयो भनेर। तर परमेश्वरको यो राज्यमा आएपछि अहिले त्यस्तो केही पनि हुँदैन। म स्कुल गएको दिन, म स्कुल गएर बसेको 1 घन्टामा मलाई ट्याक्सीमा चढाएर धामी झाँक्रीकोमा लिएर जानु पर्थ्यो। त्यस्तो अवस्थामा थिएँ। कति रुँदै कराएँ। घरमा हामी 3जना सहित कामेर बस्ने, मेरो बाबा हजुर, मेरो बहिनी हजुर र म। एउटा मम्मी एक्लै हुनुहुन्थ्यो। त्यो मम्मीलाई कति गाह्रो हुन्थ्यो होला 3जनालाई सम्हालेर बस्नलाई। जब परमेश्वरको राज्यमा आएँ त्यसपछि मेरो मम्मीलाई पनि यति सजिलो भएको छ कि छोरीहरूको यस्तो व्यथा हुन्छ, मलाई डर लाग्छ, कहाँ जानुपर्छ होला यताउता भनेर पनि सोच्नु पर्दैन, किनकि हामी त परमेश्वरको सन्तान हो नि, होइन त हजुर? हामीलाई त्यस्तो केहीले पनि छुँदैन, त्यो त मसीमा हट भएर गइसक्यो, होइन त हजुर? र त्यसै गरी मेरो दिदी हजुरको गवाही रहेको छ। उहाँ कोरिया बस्नु भएको पनि अहिले 8 वर्ष भइसक्यो। 8 वर्षको अन्तरालमा उहाँलाई अहिले चाहिँ त्यो पेटमा त्यो किरा जस्तो समस्या देखाएको छ अरे। त्यो शैतान दुष्टले बोलेको हो, डाक्टरको मुख भएर। र अर्कोचोटि फलोअपमा जाँदाखेरि त्यो केही पनि होइन पिता, त्यो त मसीमा हट गराएर भलाचङ्गा राखिसक्नुभयो। अब 2 वर्षपछि आउनुहुन्छ, त्यसपछि उहाँ पनि परमेश्वरकै सन्तान हुनुहुन्छ, अहिले सांसारिकमै हुनुहुन्छ। उहाँले परमेश्वरमाथि चाहिँ हल्का विश्वास गर्नुहुन्न, त्यही पनि मलाई निको भएको देखेर मेरो गवाहीहरू सुनेर उहाँ एकदमै उत्साहित हुनुहुन्छ, होइन त? मेरो मामा हजुरलाई पनि पाइल्सको समस्या थियो, त्यो पनि हजुर पिता हजुरले मसीमा हट गराइसक्नुभयो। र मेरो बहिनी पनि, बहिनीले विश्वास लिन नसकेको हो कि के हो के हो है, हामीले त प्रार्थना गराइरहेको छौँ, अन्य भाषामा पनि बसाइरहेको छौँ, तर बहिनीलाई के हुन्छ के हुन्छ, स्कुलमा सर म्याम सबैजना आत्तिसक्नुभयो, उसलाई त स्कुलै नलिएर आइज भनिसक्नुभयो। अस्ति बेलुका पनि म राजु श्रेष्ठजीको घर गएको थिएँ, म जबबाटै गएको हो, एक्कासी कल आयो स्कुलबाट, ल तिम्रो बहिनी यस्तो भयो छिटो आऊ, हामीलाई साह्रै डर लागिसक्यो भने। केही पनि हुँदैन म्याम, नडराउनुहोस् न भन्दा पनि नपत्याउने, होइन तिम्रो बहिनीले यस्तो यस्तो गर्छ ल छिटो आऊ भन्नुहुन्छ क्या म्यामहरूले। आत्ति आत्ति स्कुलमा गयो र स्कुलमा जाँदाखेरि बहिनीलाई केही भएको छैन, राम्रैसँग पानी सानी खाएर बसिरहेको छ। त्यसपछि बेलुका मम्मीबाट लगिदिएँ मैले काममा, मम्मीको काममा, र बेलुका मम्मीले रुममा लिएर आउनुभयो। मेरो बेलुका 7 बजे छुट्टी हुन्छ ड्युटीबाट चाहिँ, अनि बहिनीलाई ड्युटीबाट नै सरको घर लिएर गएँ र त्यसपछि हेमा म्यामले चङ्गाइदिनु भयो। त्यसपछि चाहिँ अहिले केही पनि भएको छैन है। यसमा पनि परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँमा। मेरो गवाही भन्नुपर्दा चाहिँ यति नै हो। सम्पूर्ण जनहरूप्रति पनि म सुसम्मान माग्दै यहाँबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
सर्वप्रथम परमेश्वर पितालाई अनगिन्ती धन्यवाद म मसीह येशूको नाउँमा। पोखरामा हुनुहुने सुशीला म्याम र प्रकाश सरको होल फ्यामिलीलाई म शिर निहुराई नमन व्यक्त गर्न चाहन्छु र यस ससाईको चारैजना सर म्यामको होल फ्यामिलीलाई शिर निहुराई म नम्र व्यक्त गर्न चाहन्छु। मेरो गवाही चाहिँ यो छ कि म चाहिँ अहिले नर्सिङ गरेको थर्ड इयरमा पढ्दैछु। मेरो चाहिँ रिजल्ट यही हप्तामा आएको थियो। रिजल्ट चाहिँ मेरो यस्तो भएको थियो, म इक्जाम दिने टाइममा मेरो ठ्याक्कै त्यो जेनजी आन्दोलनको कारणले चाहिँ हाम्रो सिटिभिटीको पेपरहरू, इक्जाम दिएको पेपरहरू चाहिँ सिटिभिटीमा नपुगिकन उता पुलिस स्टेसनमा भएको कारणले चाहिँ सबै पेपरहरू जलेको कारणले फेरि रि-इक्जाम दिनुपर्ने भनेर कलेजबाट इन्फर्मेसन आएको थियो। अनि मैले सच्चाइमा जहिले आउँदा पनि परमेश्वर पितालाई प्रार्थना गरिरहन्थेँ र मैले उहाँ राजु श्रेष्ठ सरलाई मैले सुसमाचार प्रार्थना गरेर, मैले सम्मानको प्रार्थना गरेर मैले सरलाई बिउ रोपेको थिएँ। अनि मेरो रिजल्ट चाहिँ यही हप्ताको अस्ति विक वेडनेसडे आएको थियो। परमेश्वर पिताले मलाई फर्स्ट डिभिजनमा पास हुने योग्यको बनाउनु भयो। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद म मसीह येशू प्रभुको नाउँमा। अब यसै गरी मेरो यो थर्ड इयरको रिजल्ट पनि यसै गरी नै परमेश्वर पिताले डिस्टिङसन गर्ने नै योग्यको बनाइसक्नुभयो र यही स्टेजमा मलाई गवाही भन्नेको योग्य सन्तान पनि बनाइसक्नुभयो, चुनिसक्नुभयो। परमेश्वर पितालाई धन्यवाद गर्छु। मैले गल्ती बोलेको छु भने पनि परमेश्वर पिताले अनगिन्ती मलाई माफ गरिसक्नुभयो। मेरो चाहिँ फर्स्ट गवाही भएको कारणले अलिकति परमेश्वर पितालाई धन्यवाद।
परमेश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। पोखरामा हुने सुशीला म्याम, प्रकाश सरलाई पनि यहीँबाट नम्र व्यक्त गर्न चाहन्छु। यहाँ हुने राजु श्रेष्ठ सर, राजु अधिकारी सर, हेमा म्याम, कल्पना म्यामलाई यहीँबाट भए पनि नम्र व्यक्त गर्न चाहन्छु। मेरो पनि यहाँ त आएको त पहिलो गवाही हो। आएको त यहाँ त 2 वर्ष भइसक्यो, त्यही पनि परमेश्वर पिता एकदम के गवाही भन्छु भनेर आउँछु, अगाडि आउँछु भने त पछि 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 जान्छ। आज त परमेश्वर पिताको योजना, आज चाँडै नै उठेर प्रार्थना गरेको थिएँ, पिता परमेश्वर पिता आज काममा गयो भने नि परमेश्वर पिता मलाई गवाही भन्न सक्ने योग्यको गराउनु है परमेश्वर पिता भनेर मागेको थिएँ। अनि आज पनि सरलाई, हिजो पनि मैले सरलाई सोधेँ, म त भोलि त महिमामा जान्छु है सर भनेर, जान दिन्न है, 6-7 महिना के 3-4 महिना त एकदम प्रेसको काम एकदम काम हुन्छ, जानु हुँदैन है भन्नुभएको थियो। मैले एकदम परमेश्वरसँग मागि नै राति परमेश्वर पिता सरको मुखद्वारा त मलाई जाऊ है भन्ने योग्यको गराउनु है भनेको थिएँ। 40मा मैले 10:40मा सोधेको त जाऊ न त एक काम होइन भनी पनि परमेश्वर पिताले गराउनु भयो। फेरि यसमा नि परमेश्वर पिताको अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। गवाही भन्नुपर्दा त मै परमेश्वर पिताले चिनेको त मैबाट नै हो। परमेश्वर पिता अनगिन्ती धन्यवाद गर्छु येशू मसीहका नाममा। संसारिकमा हुँदाखेरि त परमेश्वर पिता दुइटै खुट्टा प्यारलस भए जस्तो कहिले दाहिने कहिले देब्रे हुने, झाडी झाँक्री गर्न जाँदा पनि एकदम पैसा एकदम खर्च हुने, कहिले यसो भाकल भएन भन्छ, कहिले उता भएन भन्छ, जान्छु कति जानिन्जेलसम्म हुन्छ, फुक्दाखेरि हुन्छ, त्यसपछि फेरि नै चाप्छ। परमेश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहमा। जुन दिन रोमी 9:10को इन्कार गरे त त्यही दिनबाट परमेश्वर पिताले फरचङ्ग आशिष दिनुभयो त परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। आज पहिलो गवाही भएर होला एकदम के अरे हात त अलिकति काममा छ, के मेरो पनि गल्छी हो घरमा, मेरो पनि महिमा त हुन्छ घरमा नै। 10-15 जनाको उसमा गएर गवाही भनेको त यत्रो जनहरूमा त गवाही भन्दा त अलिकति डर पनि मनमा पनि कस्तो कस्तो लागेको थियो। परमेश्वर पिताले एकदम खडा गर्नु भइसक्यो। परमेश्वर पिताले हिजोको दिन त मेरो छोरोलाई म पढाउँछु काठमाडौँमा भनेर लिएर आउँदा मेरो छोरोलाई मैले, मेरो श्रीमानले पनि काम थिएन, मैले परमेश्वर पिता मेरो श्रीमानलाई कहाँ बस्दाखेरि सही हुन्छ, सही मार्गमा डोराउनु है परमेश्वर पिता भनेर भन्दाखेरि त परमेश्वर पिताले भिसा के पासपोर्ट बनाएको 3 महिनामा मलेसिया जाने योग्यको नि गराउनु भयो परमेश्वर पिता। त्यसमा नि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। श्रीमान त जानुभयो, मैले त काम त गर्नु पऱ्यो, मैले गार्मेन्टमा काम गर्थेँ बनसरी उता, तर म त्यो काममा जाँदाखेरि मेरो छोरो क्लबमा फसिसकेको रहेछ पिता, मलाई थाहा थिएन। सबैले भन्थे, म त आँखा चिम्म गरेर मेरो छोरोलाई एकदम विश्वास गर्थेँ त मेरो छोरो एकदम 1 महिनामा नि मेरो छोरो क्लबमा फसेको रहेछ, त्यो थाहा थिएन। परमेश्वर पिता तपाईँ जान्नु, तपाईँ बुझ्नु, मेरो छोरोलाई कहाँ लगेर पढाउँदा सही हुन्छ भनेर एकदम मागि नै रहन्थ्यो। स्कुलबाट टचर आउने, तेरो छोरोलाई लिएर जा भन्ने, काममा गयो कामको टेन्सन, घरमा आयो घरको टेन्सन। पिता तपाईँ जान्नु, तपाईँ बुझ्नु, मेरो छोरोलाई कहाँ लगेर पढाउँदाखेरि सही हुन्छ भनेर मैले एकदम रातिको समयमा प्रार्थना मागेको थिएँ। त मलाई सपनामा के दियो भने परमेश्वर पिता 1 वर्ष त घरमा लगेर पढाउ त तिम्रो छोरो राम्रो हुन्छ भन्ने योग्यको मलाई दिएको। मैले यो सालमा त मेरो छोरोलाई पठाएँ त 8मा पढेको छोरो, परमेश्वर पिता तपाईँ जान्नु, तपाईँ बुझ्नु, मेरो छोरोलाई 9मा पढाउनु पर्छ है पिता भनेर एकदम मागेको थिएँ। उहाँ गल्छीमा गएर 9मा पढाउन मिलेन भनेर भने त परमेश्वर पिता धन्यवाद। म त काममा थियो, हेमा थियो नि त, अब सहयोगको लागि थियो। मैले शनिबार मागेर गएको थिएँ, परमेश्वर पिता आज यो मैपीमा पनि मैले आज बिउ रोप्न सक्ने गर्नु परमेश्वर पिता, मेरोबाट भन्दा नि मेरो श्रीमानबाट पैसा पठाएकोले मैले यहाँ बिउ रोप्न सक्ने, मैले अलिअलि सहयोग गर्न सक्नु है परमेश्वर पिता भनेर मैले शनिबार गएको थिएँ। त नभन्दै सोमबार त मेरो श्रीमानले विदेशबाट पैसा दिनुभयो त मैले बुधबार आएर मैले यहाँ मैपीमा आएर मैले यो भवनको लागि सहयोग गरेँ त परमेश्वर पिता शैतान आत्माले त कहाँ त देख्न सक्दो रहेछ त परमेश्वर पिता। त्यसो भएपछि मैले यहाँ आएर मैले आदर सम्मान लिएर गएँ। मैले घर जाँदा राम्रै भइरहेको थियो, छोराछोरीबाट राम्रै भइरहेको थियो। त परमेश्वर पिताले कहाँबाट कहाँबाट मेरो श्रीमान र मेरोमा एकदम तनाव लिएर आयो, एकदम टेन्सन दियो। परमेश्वर पिता, यो टेन्सन त मलाई होइन, संसारीको मान्छेलाई असम्भव के सम्भव होला, मेरो लागि त सम्भव होइन। मेरो परमेश्वर मेरो पिता मेरो साथमा हुनुहुन्छ भनेर मैले एकदम धेरै मागेँ। त मेरो छोरी अनि पछि अनि पुसको 16-17 गतेतिर घर गयो, मम्मी म आउँछु है भनेर गएको छोरी त 1 गते आउँछु भनेर छोरी त म त आउँदिनँ, म पढ्दिनँ, म काठमाडौँमा गएर म पढ्दिनँ, म यहीँ बस्छु भनेर कन्ट्याक्टमा नि नआउने, फोनमा नि नआउने, एकदम सासू ससुराले मलाई त परमेश्वर पिता धन्यवाद। सासू ससुराले नि एकदम तनाव दिएर मलाई कति नराम्रो भन्यो, तर परमेश्वर पिता सासू ससुरा पनि तर परमेश्वरको सन्तान मलाई भने होइन, परमेश्वर पिता यो तपाईँलाई भन, मेरो कान तपाईँको कान यति बाक्लो पनि होइन, मेरो प्रार्थना सुन्न नसक्ने पिता, आज मेरो त्यो छोरीको एकदम मन परिवर्तन गराएर काठमाडौँमा पढ्न योग्यको गराउनु भयो भनेर त परमेश्वर पितालाई धन्यवाद गर्छु। येशू मसीहको नाममा आमेन। अलिकति थोरै नि मेरो छोरी आउने पनि गरायो परमेश्वर पिता। यहाँ हेमा म्याम, कल्पना म्याम श्रेष्ठ भावना के कल्पना म्याम भावना आउँदाखेरि त के भन्नु मैले आइतबार यहाँनिर आएर 1 घन्टा प्रार्थना गरेर अन्य भाषा बोलेर गएँ त सोमबार छोरीले लिन गएँ त मङ्गलबार आयो, बुधबार स्कुलमा जान योग्यको गरायो। परमेश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। हिजोको दिन सम्पर्कमा आएको थिएन, मेरो श्रीमानले मलाई खालि 24 घन्टा डिभोर्सले तेरो सुत्दै गर भन्ने योग्यको गरेको थिएँ। परमेश्वर पिता ऊ पनि कन्ट्याक्टमा आइसक्यो। पिता परमात्मा परमेश्वर पिता आज हरे यहाँ आउने विश्वासी जनहरूलाई परमेश्वर पिताको भरिपूर्ण आशिष, हजुरहरूको गवाईले त मलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष र मेरो गवाईले पनि परमेश्वर पिताको हजुरहरूलाई घर फ्यामिलीमा एकदम परमेश्वर पिताको भरिपूर्ण आशिष भन्दै यो गवाईले पिता परमात्मा परमेश्वर पिता अनगिन्ती धन्यवाद। आज पहिलो गवाई भएर अलिकति उ त भयो। परमेश्वर पिता येशू मसीहको नाममा पिता अर्कोचोटि गवाई लिएर आउँदा योभन्दा पनि ठुल्ठुलो गवाई पस्किन सक्ने योग्यको गराउनु भन्दै परमेश्वर पिता आज सञ्चालन चलाउने म्यामलाई पनि शिर झुकाई नम्र व्यक्त गर्न चाहन्छु। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा, आमेन।
धन्यवाद पिता परमेश्वर। धन्यवाद पिता परमेश्वर र सारैजना सुन्नुभएकोहरूलाई नमस्कार। अब म आफ्नो गवाई भन्छु। मेरो गवाई हो, मेरो आँखा दुख्ने, लाइटमा नहेर्ने हुने, चिलाउने, पिता परमेश्वरले त्यो सबै ठिक गराइसक्नुभयो। धन्यवाद पिता परमेश्वर। म गाडीमा बस्दाखेरि मलाई भोमिट आउँथ्यो, पिता परमेश्वरले भोमिट नआउने गरी योग्य बनाइदिनु भयो। धन्यवाद पिता परमेश्वर। आज मेरो बोली राम्रो छैन, पिता परमेश्वर मेरो बोली राम्रो बनाउनुहुन्छ। धन्यवाद पिता परमेश्वर। मलाई नेपाली त पढ्न आउँदैन, पिता परमेश्वरले मलाई नेपाली पढ्न आउने योग्य बनाइदिनुहुन्छ। धन्यवाद पिता परमेश्वर। अब म आफ्नो मम्मीको गवाई भन्छु। मेरो मम्मीको गवाई हो। मेरो मम्मीको टाउको दुख्ने, किडनीमा ठुलो पत्थरी थियो। अहिले मेरो मम्मीले किडनीको पत्थरी भएको औषधि खान पर्दैन। धन्यवाद पिता परमेश्वर। अब म आफ्नो बाबाको गवाई भन्छु। मेरो बाबाको गवाई हो। मेरो बाबाको दाँत दुख्ने, पानी पनि खान नहुने, माम पनि खान नहुने, पिता परमेश्वरले ठिक गरिदिनु भयो। धन्यवाद पिता परमेश्वर। अब मेरो बाबा विदेशमा जानुहुन्छ, पिता परमेश्वरले विदेश जाने योग्य बनाइदिनु भयो। धन्यवाद पिता परमेश्वर। अब म आफ्नो ठुलमम्मीको गवाई भन्छु। मेरो ठुलमम्मीको गवाई हो। मेरो ठुलमम्मीको हात दुख्ने, ढाड दुख्ने, कम्मर दुख्ने, खुट्टामा ठुलो घाउ थियो। पिता परमेश्वरले त्यो सबै ठिक गराइसक्नुभयो। धन्यवाद पिता परमेश्वर। तपाईँको गवाई मलाई हुन्छ, मेरो गवाईलाई तपाईँलाई तपाईँ हुन्छ। धन्यवाद, नमस्कार।
धन्यवाद गर्छु पिता मसीह येशूको नाउँमा।
र सबभन्दा पहिले परमेश्वरको सच्चाइको उजागर पोखरामा रहनुहुने हाम्रो सुशीला म्याम र प्रकाश सरलाई धन्यवाद र नमन भन्न चाहन्छु। र पोखरादेखि काठमाडौँसम्म ल्याएर म पनि उद्धार भएँ र अरूलाई पनि उद्धार गर्छु भनेर सच्चाइको बिउ ल्याएर रोप्नुहुने हाम्रो राजु श्रेष्ठ सर, हेमा म्याम लगायत राजु अधिकारी सर, कल्पना म्याम र सम्पूर्ण वल्लो तल्लो फ्लावर, माथिल्लो फ्लावर, वाद्य बाजनमा र काउन्टरदेखि बाहिरभित्र सम्पूर्ण बसेर सहयोग गर्ने सर म्याम लगायत सम्पूर्ण र यसै सच्चाइमा म पनि उपस्थित भएर म पनि उद्धार हुन्छु र सच्चाइको सबै व्यवहार बुझेर परमेश्वरको सन्तान बन्छु भनेर परमेश्वरको पवित्र सन्तानमा म कुमार धौलाकोटीको तर्फबाट नमस्ते। र गवाही त ईश्वर पाउनु नै गवाही नै गवाही हो र परमेश्वर चिनेको त मेरै कारणले। र मेरो चाहिँ समस्या भन्दाखेरि पहिले नै धेरै समस्या थियो, धेरै ठाउँमा हस्पिटल गएँ लगायत सबै ठाउँमा डुल्दा पनि ठिक नभएर मेरो चाहिँ खासै मुटुको धड्कन बढ्ने जस्तो समस्या, अब जुनसुकै ठाउँमा जाँदा पनि समस्या केही पनि नहुने र आफूलाई समस्या जस्ताको तस्तै बसिरहने त्यो भएको हुनाले अनि एउटा म्याम हाम्रो आफ्नै बहिनी हुनुहुन्थ्यो छिमेको, उहाँ बहिनीले यसरी जाउँ ठिक हुन्छ भनेर भन्नुभयो। उहाँलाई पनि धन्यवाद। र त्यस कारणले हामी यहाँ उपस्थिति भयौँ र अलि समय उपस्थिति हुँदा त्यस्तै धड्कन बढेको जस्तो भइरहने र केही समयपछि हुँदै जाँदा त्यो जुन धड्कन बढ्ने समस्या, जिउ आलसी हुने, गल्ने समस्या त सबै कतिखेर जम्मै हराइसकेछ, मैले त थाहै पाइनँ। र ईश्वरलाई धन्यवाद दिएँ। र त्यसै गर्दै त्यही क्रममा जाँदा जाँदै अहिले 4.5-5 वर्षको पिताको सन्तान भएँ र व्यथा कष्ट सबै हटाइदिनु भयो। र मैले सानो इच्छा चाहेर राखेको थिएँ, स्कुटी अथवा बाइक चलाउनु पर्यो भन्ने गीत सम्झिएर अलि दिन चलाउन गएको थिएँ र त्यसपछि पिताले एउटा स्कुटी किन्ने योग्य गराउनु भयो र पितालाई धन्यवाद। र लाइसेन्स बनाउन पनि पिताकै हातबाट बनाउने योग्य मैले पितालाई मागेको छु र उहाँले बनाइदिइसक्नुभयो। पितालाई लाख लाख करोड करोड धन्यवाद भन्दै र मेरो इच्छा र चाहना भन्नुपर्दाखेरि म जस्तै समस्यामा परेकालाई उद्धार गर्ने र म हिँड्न सकुन्जेल पिताको गवाही भन्ने अथवा पिताको काम गर्ने योग्य छ भन्दै र आजको गवाहीले र सम्पूर्ण परमेश्वरको सन्तानको गवाहीले मलाई दबाई होस् र मेरो गवाहीले हजुरहरू सबैलाई दबाई होस् भन्दै पितालाई धन्यवाद भन्न चाहन्छु। मसीह येशूको नाम।
सर्वप्रथम त तिनै लोकका सृष्टिकर्ता परमप्रधान ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र आत्मामा ईश्वर छन् भनेर चिनाउनु भयो। पोखरामा रहनुहुने प्रकाश सर हजुर, सुशीला म्याम हजुरका समस्त परिवारलाई शिर झुकाएर नमन र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र शुभको समाचार सुनाउनु भयो मेरो आमा दिदी पदम कुमारी गौतमले, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष र नम्र नमन व्यक्त गर्न चाहन्छु। र मलाई ग्रहण चङ्गाइ दिनुभयो डिलो म्यामले, यहीँ आउनुभएको छ, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष र नमन व्यक्त गर्न चाहन्छु। ईश्वरलाई भरिपूर्ण आशिष भन्न चाहन्छु। र यसै शाखाका अग्रज अगुवा चारैजना काउन्टरमा बस्ने, गेटमा बस्ने, सम्पूर्ण आफ्नो कार्यभाग सम्हालिरहनुहुने सम्पूर्णलाई एकमुष्टमा नमन र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र सम्पूर्ण ईश्वरका आत्मिक सन्तान आफ्नो कामलाई ब्याक साइडमा राखेर परमेश्वरको कार्य गर्नुपर्छ भनेर आउनुहुने ईश्वरका आत्मिक जनमा पनि शिर झुकाएर नमन र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। आजको महिमालाई सञ्चालन गर्ने सञ्चालक म्यामलाई पनि नमन र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। मेरो गवाही भन्नुपर्दा त गवाही ईश्वर चिन्नु नै ठुलो गवाही हो, त्यसमा पनि परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरले मलाई चुन्नुभयो। जता पनि परमेश्वरको राज्य खडा भएको छ, जुन ठाउँमा गए पनि माइत मावला, काठमाडौँ गाउँ सहर जुन ठाउँमा गए पनि परमेश्वरले राज्य खडा गर्नुभएको छ, त्यसमै म खुसी छु। परमात्मा हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र मेरो गवाही त म पहिला संसारिकमा हुँदाखेरि जति पनि यो हात खुट्टा दुख्थ्यो, एकदम टाउको दुख्थ्यो, रिङ्गाटा लाग्थ्यो, जुन ठाउँमा धामी झाँक्री मठ मन्दिर जति पनि भाकल कपाल गरेर हिँड्थेँ र मलाई ठिक भएको थिएन। अहिले परमेश्वरको राज्यमा जुटेको छु, मैले जे चिताएँ त्यो पुरा भएको छ। र यो रिङ्गाटा लाग्ने, टाउको दुख्ने, ढाड कम्मर दुख्ने समस्या त केही छैन, येशू मसीहमा दूर गराइसक्नुभयो परमात्माले। धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरले कति ठुला ठुला महान गवाही दिनुभएको छ। मेरो छोराको अस्ति भर्खर 17 गतेको शुक्रबार शनिबारको गवाही छ। मैले मेरो छोरा जापानको ठाउँमा छ, वर्किङ नलागेर एकदम तनावमा थिएँ, वर्किङ लागेको छैन मम्मी, मलाई नेपाल फर्काउला जस्तो छ। मसँग गएका साथीहरू 4 जना फर्किसके, मेरो वर्किन आएको छैन भनेर बाबुले भनिरहेको थियो। उहाँ त संसारीमै हुनुहुन्छ। मेरो घरमा 14 जनाको परिवारमा 4 जना चाहिँ परमेश्वरमा जुटेका छौँ, अरू सम्पूर्ण संसारीमा छन्। तापनि मैले बाबुको लागि मागेँ, बाबु आउँछ लाग्छ वर्किन, नडराऊ भने। तर अनि मैले परमेश्वरमा सुम्पेँ, परमेश्वरलाई पिता धन्यवाद तपाईँलाई, तपाईँको छोरा हो, तपाईँको सृष्टि हो, त्यो ठाउँमा सात समुद्र पारी छ, त्यो वर्किन लाग्ने योग्य पनि तपाईँले बनाइसक्नुभयो भनेर परमेश्वरमा आदर सम्मान उठाएर राखेर अनि भोलिपल्ट शनिबारको दिन यहाँ राजु श्रेष्ठ सरको हातमा ल्याएर मैले सामान बुझाएको थिएँ। त महिमाबाट बेलुका जाँदाखेरि त वर्किन लाग्यो मम्मी भनेर बाबुले फोन गर्ने योग्य पनि परमात्माले बनाउनु भयो। त्यसमा नि धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त मेरो छोरीको पोहोरको गवाई छ होइन, जति पनि स्कुल कलेज जाँदाखेरि ऊ पनि जापानमै छ, सेतो ब्लडको कमी छ भनेर पटक पटक लड्ने, अब कलेज जाँदाखेरि बाटामा ढल्ने, कलेजमा ढल्ने भइरहेको रहेछ। अनिखेरि जचाउन जाँदाखेरि सेतो ब्लडको कमी छ भनेर डक्टरले भनेको रहेछ। त मैले परमेश्वरमा सुम्पेँ, बाबु ठिक हुन्छ, हाम्रो परमेश्वर हुनुहुन्छ, मेरो त परमेश्वर हुनुहुन्छ, तिमीहरू विश्वास गर्दैनौ, विश्वास गर, त्यो सेतो रगत पनि हजुरले भरिसक्नुभयो भनेर परमेश्वरलाई मागेँ। परमेश्वरलाई नि मागेर हक उठाएर लगेर राखेर मैले अमिता म्यामको हातमा बुझाएँ। उहाँ अमिता म्यामलाई पनि शिर झुकाएर नमन र ईश्वरको भरिपूर्ण आशिष। मैले भुलेछु होइन, दोलनमा सैलुङ गाउँपालिका वार्ड नम्बर 6 सलिनीमा पनि भवन बनिरहेको छ र हाम्रो महिमा सच्चाइको बिउ लगाएर रोप्नु भएको छ। अमिता म्यामले चलाइरहनु भएको छ। उहाँहरूको सम्पूर्ण परिवारलाई नि शिर झुकाएर नमन र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र ईश्वर अनि लगेर बुझाएँ त त्यसको एक हप्तापछि रिपोर्ट आयो, ठिक छ भन्ने योग्यको परमात्माले बनाउनु भयो। त्यसमा नि धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मेरो हिजो अस्तिको दिनको गवाई छ, मेरो नातिनी स्कुलमा पढ्न गएको थियो, सानो अब शिशु के अरे एलकेजीमा पढ्ने बच्चा, अनि जाँदाखेरि राम्रै गएको थियो। अनि दिउँसो फोन गरेछ बाबुलाई, स्कुलबाट फोन गर्नुभएछ म्यामले, तपाईँको नानी त ब्लड के अरे भमिट गरेर टाउको दुख्यो भनेर एकदम गाह्रो भयो भनेर सुतिरहेको छ, लिन आउनु भनेर फोन गर्नुभएछ म्यामले। अनि बाबुले फोन गरेर मम्मी जानु नानी बिरामी छ अरे भनेर फोन गरे। अनिखेरि गएँ म, पिता धन्यवाद, मेरो नानीलाई केही भएकै छैन, निको भइसक्यो, परमेश्वर हुनुहुन्छ भनेर परमेश्वरलाई सुम्पेर गएँ त। अनि गएर नानी ल्याएँ, कोठामा ल्याएर, उनीहरू त संसारी नै हो, तापनि मैले परमेश्वरलाई सुम्पेर चङ्गाएँ, पिता यो त के भएको छ यो संसारमा, यो बच्चालाई केही हुनु हुँदैन है परमात्मा भनेर, कुनै खानपानले हो कि खानपानले हो कि भनेर एकदम परमेश्वरमा सुम्पेर चङ्गाएँ र ईश्वरलाई धन्यवाद। पर एकछिनमै त्यो केही भएकै छैन। बेलुका उसको बाबा मम्मी आउँदाखेरि त भलचङ्ग भएर खेलेर बसिरहेको नानी त, त्यसको पनि ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमात्मालाई कति शक्ति छ, परमात्माको कति आनन्द छ। यिनै गवाईले हजुरहरू सम्पूर्णको दिल दिमागमा, व्यापार बिजनेसमा, अन्न अनाजमा, घर परिवारमा, आफ्नो आफन्तमा एकदम आशिष परिसक्यो भन्दै र हजुरहरूले एकदम दिल दिमागमा राख्नुहोला, गवाईलाई मनन गर्नुहोला भन्दै ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
धन्यवाद गर्छु म येशू मसीहको नाममा। सर्वप्रथम त पोखरामा बस्नुहुने प्रकाश सर, सुशीला म्यामहरूको सब परिवारलाई मेरो शिर निहुराएर मेरो नमन भन्न चाहन्छु भने एकै यसै शाखामा बस्नुहुने अग्रजक चारैजना अग्रजक अगुवा र यहाँको हल टिमलाई पनि मेरो शिर निहुराएर नमन। मेरो गवाई भन्नुपर्दा चाहिँ मलाई 8 महिना अगाडि मेरो टाउकोमा सिस्ट पलाएर अपरेसन गरेको थियो अनि मलाई क्यान्सर भनेर देखायो। अनि त्यसपछि म डढाएर घरमै डढाएर बसिरहनु भएको थियो। अनि एउटा सिर्जना दिदीले मलाई सच्चाइ शाखामा जाऊ, राजु सरको त्यस्तो पिप निस्किएको शरीर त बिसो बनाउनु भयो भने तपाईँको यो क्यान्सर जस्तो बिसो हुन्छ भनेर भन्नुभयो। अनि म यस साउनको अन्तिमतिर आएको हो यो सच्चाइमा। अनि आउँदा आउँदा त मेरो क्यान्सर भनौँ सबै बिसो भयो, अहिले क्यान्सर पनि बिसो भयो। अनि अहिले क्यान्सर पनि केही छैन भनेर भन्यो। योभन्दा 4 वर्ष अगाडि मेरो 3 वर्ष अगाडि मेरो दमको रोग देखाएको थियो मलाई तिमी बाँचुन्जेलसम्म औषधि खानुपर्छ भनेर भन्नुभएको थियो। अनि मैले त्यो औषधि म यहाँ आएपछि सबै रोग बिसो हुन्छ भन्छ, अब मेरो औषधि खानु पर्दैन होला मलाई भनेर यहाँ आएको दिनदेखि नै मैले छोडिदिएको। अनि बिचमा मलाई यो मङ्सिर ताका अलिअलि रुगा खोकी जस्तो भयो, अलिक गाह्रो गाह्रो भयो। अनि हस्पिटल गएको त छैन, तिमीलाई दम छैन केही पनि, अब औषधि खानु पर्दैन भनेर भन्यो। ईश्वरलाई धन्यवाद। अनि त्यसपछि योभन्दा चिलाउने व्यथा एकदम थियो, जति औषधि खाँदा नै बिसो नहुने, औषधि खाइन्जेल बिसो हुने, फेरि हच्छु र के अरे आँखा चिलाउने व्यथा त अति नै हुने, अनि ठुक्न जाने, ठुकिन्जेल बिसो हुन्थ्यो। अब त्यो त हो कि होइन, ठोकेर बिसो भएको हो कि त्यतिकै बिसो भएको कि भन्थ्यो। तर यहाँ यो सच्चाइमा आएपछि त आँखा चिलाउने पनि हरायो, आँखा के अरे हच्याउने पनि